वर्षाबाट 4 दिनसम्म 7वटै प्रदेश जोखिममा रहने भन्दै गृह मन्त्रालयले भोलि 11 र पर्सि 12 गते हिमाली र पहाडी जिल्लामा रात्रि बस नचलाउन आग्रह गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज विज्ञप्ति निकालेर रातिमा यात्रा गर्दा पहिरो र बाढीको आकलन गर्न कठिन हुने जनाएको छ। अत्यावश्यक काम परेका बाहेक यात्रा नगर्न पनि सर्वसाधारणलाई सुझाव दिएको छ। पहिरोको जोखिम भएका स्थान तथा नदी किनाराका बस्ती उच्च सतर्कता अपनाउन पनि प्राधिकरणले आग्रह गरेको छ। तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न सुझाव दिएको छ। चट्याङ परिरहेको बेला रुखमुनि, बलेनी र घर बाहिर नबस्न भनिएको छ। यस्तै किसानलाई धान नकाट्न र काटिसकेको भए थन्क्याउन सुझाव दिएको छ। विपदको पूर्व तयारी र उच्च सतर्कता अपनाइएको भन्दै प्राधिकरणले जोखिममा रहेका नागरिकलाई सुरक्षित आश्रयस्थलमा सार्न पनि निर्देशन दिएको छ।
आज असोज 10 गते 81 साल हामी कोटेश्वरबाट गाईघाटको लागि यात्रा प्रारम्भ गरेका छौँ। यति लामो फोरकास्ट हामीहरूले सुनेका छौँ र पनि इमर्जेन्सी जरुरी परेर नै हिँड्नु पर्दो रहेछ र हाम्रो यात्रा प्रारम्भ भएको छ। अहिलेसम्मलाई हेर्दाखेरि चाहिँ खासै समस्या देखिया छैन। फोरकास्ट अनुसार अब पछि दिउँसो के होला। ट्राफिक भाइले हामीलाई बोलाए, कोटेश्वरबाट हामी जडीबुटीतर्फ लाग्यौँ। अब लोकन्थली गट्टाघरतर्फ पुगिसकेका छौँ, अगाडि बढ्दैछौँ। हाम्रो बाटो सहज नै रहोस्, कामना हाम्रो यही छ। अहिलेसम्मको वेदर हेर्दाखेरि मौसमले त्यति च्यालेन्ज गरेको छैन। हाम्रो अगाडिको बसले बायाँ इन्डिकेटर बालेर हामीलाई जा भन्यो, हामीले दाहिने ट्र्याक समात्यौँ, अगाडि बढिरहेका छौँ। ठिमी चोकमा गाडी रोकियो, पानी कृषिकारी बेच्नेहरूको भिड। हाम्रा गुरुभाइ सामान छतमा त्रिपालले छोप्दैछन्। अब यो फोरकास्ट सबैले सुनेका होलान् सायद। यो हो हाम्रो गाडी नम्बर। अगाडि सामुन्ने देखिएको घर राधे राधे। यो एउटा भक्तपुरको विडम्बना नै होला सायद, यो कहिले पनि पूर्ण रूपमा बन्न सकेन। र जङ्सन क्रस गरियो। सल्लाघारीको ट्राफिक लाइट। अब यसमा हामी पर्खेका छौँ। ट्राफिक नियम पालनहरू भइरहेका छन् छैनन् अनुगमन गर्ने त कोही होला। र बत्तीले जा भन्यो, हामी अगाडि बढ्यौँ। हाम्रा साथमा केही बाइकर्सहरू पनि छन्, सायद उनीहरू पनि लामो यात्रामा निस्केका होलान्। यसरी यसरी पछाडिपट्टि रातो प्याकेटमा एउटा बाइक गइरहेको छ सामान बोकेर। जगातीमा गाडी केही बेर रोकियो। आँखा दुईटा किशोरीहरूसँग पर्यो, मोबाइल हातमा लिएका छन् र सायद टिकटक बनाइरहेका थिए क्यारे उनीहरू। यसरी कन्भेमा कन्भे झैँ लाग्ने गरी माइक्रोबस, टाटा सुमोहरू लाइन लागेर हिँड्दाखेरि त लाग्छ हामीहरू मेजोरिटी, हामीहरूको एकता चाहिँ राम्रो छ, मजा लाग्ने, मजाको यात्रा लाग्छ। अगाडिको टाटा सुमोले ट्रक ओभरटेक गर्न खोज्दैछ। इन्डिकेटर सुरुमा राइट बाल्यो र पछि लेफ्ट, करेक्ट साइन युज गरे। अहिले हामी नलिनचोक आइसकेका छौँ। पर चुच्चो परेको हिमाल जस्तो देखिने पहाड छ, त्यहाँ त्यो साँगा भन्ज्याङ, त्यहाँ विशाल महादेवको प्रतिमा स्थापना गरिएको छ।
र यो महादेवको प्रतिमालाई चाहिँ गुगलमा सर्च गर्दाखेरि के देखे पायो भने अमेरिकाको न्युयोर्कमा रहेको स्ट्याचु अफ लिबर्टी भन्ने छ, त्यो 151 फिट अग्लो रहेछ। यो चाहिँ महादेवको मूर्ति चाहिँ 144 फिट रहेछ, near about Statue of Liberty भनेर गुगलले लेखेको रहेछ। खुसी लाग्यो यो सुन्दाखेरि, यो पढ्न पाउँदाखेरि। र सँगसँगै मनोरम दृश्य, आकाश माथि केही बादल लागेको र जुन पहाडको सर्फेसको बिचको ग्याप देखिन्छ नि, साँच्चीकै मनमोहक छ नि। हेर्नुहोस् त, नलिन चोकबाट अब हामी साँगातर्फ जाँदैछौँ र बनेपा आइपुग्यौँ। हामीहरू बनेपा आइपुगेका छौँ। यो पुरानो ऐतिहासिक सहर बनेपा, बनेपाको जङ्सन हो यो। झन्डा राखिएको छ चारवटा। हामीहरू अहिले धुलीखेलमा राइट टर्न गर्नु पऱ्यो। अलि परेबाट यो गुरुजीले अलि अगाडि ल्याएर गल्लीमा छिरायो। के भनेको पर बाटो बिग्रेको छ अरे र भित्री बाटोबाट हाइवेमा निस्क्यौँ। यो अब अहिले हामीहरू धुलीखेलबाट खुर्कोटको यात्रामा छौँ, खुर्कोटतर्फ जाँदैछौँ। काभ्रे प्रहरी चेकपोस्ट यो पनि क्रस गरियो। नमस्कार, आज म काठमाडौँ कोटेश्वरबाट गाईघाट जान लागिरहेको छु। मेरो गाईघाटको यात्रा कस्तो रहनेछ माइक्रोबसमा, सायद राम्रै होला। पानी पर्न सुरु गरिसकेको छ। यो 3 दिन धेरै पानी पर्छ भनेको छ। अब हेरौँ कस्तो रहनेछ माइक्रोबसको यात्रा। धेरै पछिको यसरी जान पाउँदा रमाइलो पनि लागिरहेको छ। अहिले पनि पानी परेको अवस्था छ। म चाहिँ अहिले यो धुलीखेल क्रस गरेर अलिकति अगाडि ठाउँमा आइसकेको छु। यो ठाउँमा ल्याएर चाहिँ हाम्रो गुरुजीले खाना खुवाउनु भएको छ। अब खाना खाइयो, खाजा खाइयो, खानाभन्दा पनि बिहानको खाजा। अब खाना चाहिँ थाहा छैन कहाँ पुर्याउनुहुन्छ, सायद सिन्धुली चियाबारीतिरै होला। हेरौँ, यो रमाइलो यात्रा हुनेछ माइक्रोबसको यात्रा। माथि पहाडतिरमा केही पानी परेको थियो, अहिले बेसी झरियो, पानी रहेको छ, आनन्दको मौसम छ। गुरुजी, तपाईँ हिजो मलाई बेलुका पनि फोन गर्दै हुन्थ्यो, अहिले बिहानै उठेर पनि फोन गर्नुभयो।
हजुर सर।
अनि निन्द्रा पुग्छ तपाईँको? कसरी पुग्छ निन्द्रा?
निद्रा हाम्रो अब यस्तै हो सर, बानी भइसकेको निद्रा पुग्नु भन्दा पनि निद्रा त लागिरहेको हुन्छ।
बानी भइसक्यो। अब फेरि दिउँसो राति निन्द्रा नपुगेपछि बिहान गाडी उडाउन गाडी गाह्रो होला,
अनि अब बिहान खासै त्यस्तो गाह्रो हुँदैन, अब अलिकति सहनु पनि पर्छ कि।
समस्या हुँदैन, सहनु पर्छ। अनि गुरु भाइको सर्भिस चाहिँ कति वर्ष भयो गाडी चलाउन थालेको?
मैले गाडी चलाउनु थालेको चाहिँ 10 वर्ष भयो, लाइसेन्स लिएर चलाएको।
10 वर्ष भइसक्यो। ए हजुर, 10 वर्षदेखि यो लामो रुटमा चलाउनु भएको?
यही क्षेत्रमा अन्य बाहिर चलाएको छैन, यही गाईघाट काठमाडौँकै चलाएको 10 वर्ष भइसक्यो।
ए हजुर,
ठिकै छ, राम्रै छ यसमा।
राम्रै छ नि होइन? सधैँभरि हिँड्दा हिँड्दा त यो कुन ठाउँमा खाल्टा छ, कुन ठाउँमा बाटो भत्किएको छ, सब कन्ठा भइसक्यो होला।
यसको सबै टाइमिङ र पनि यो बाटोमा कहाँ अवरोध छ, अब कता के खाल्टाखुल्टी अब यो पछाडि आउनु कहाँ छ भन्दाखेरि सबै थाहा हुने भयो।
सबै थाहा भइसक्यो।
यसमा
कहिलेकाहीँ यात्रुहरू पनि झगडा गर्छन् होला है तपाईँसँग?
गर्छन् यहाँ
किन झगडा गर्छन्?
फल्ना सिट मेरो सिटमा थियो भन्ने, अब सिटकै लागि विशेष गरी झगडा हुन्छ।
सिट किन पाइनँ मैले फोन हुन्छ
अनि अब त्यसमा अब कम्प्रोमाइज गर्नु पऱ्यो, अब यसरी उसरी, अब कहिले त्यस्तै हो, कहिले अब बुझाउनु पऱ्यो उहाँहरूलाई, फल्ना तपाईँलाई यो चिज यो सर्भिस यो गर्छु यो छुट भनेर सुविधा दिएर गएपछि अब छिटा बनाउनु पऱ्यो नि त, बिगार्नु भएन आफ्नो बाटो, भोलि पर्सि चाहिन्छ होइन, त्यसै हुन्छ बेसी।
भन्यो, भकाउनु पऱ्यो है। ग्राहकलाई भड्काउनु पनि भएन है, गाह्रो हुन्छ, हो नि, चाहिन्छ,
तर चाहिँ सिटकै लागि समस्या हुन्छ।
सिटकै लागि समस्या हुन्छ। मापसे गरेर पनि चढ्ने यात्रु हुन्छ होला कति।
हुन्छ हुन्छ।
गाडी अब उकालो लाग्यो।
सबै।
यो घुम्तीको एरियल भ्यू लिने, माथिबाट ड्रोन उडाएर लिने धेरै हुन्छन्, मजाको बाटो देखिन्छ, मजा लाग्छ, गौरव हो नेपालको यो। यो भविष्यवाणी जुन मौसम विज्ञान विभागले गरेको छ त्यो अनुसार अब हामी चाहिँ अहिलेसम्म खुसी र सुखीका साथ गुडिरहेका छौँ। यदि राम्रो वेदर भइरहोस्, अन्तसम्म भइरहोस्, यही कामना गर्छौँ। तलको सुन्दर फाँटमा रहेका टुरिस्ट आकर्षणका चिज केन्द्रबिन्दुहरू राम्रा छन्।
अहिले त धेरै भरिसकेको छ है अहिलेसम्म।
र पर ऐना देखिन थाल्यो। ऐना यो त भर्खरै सुरु भएको हो। बाटो बनेपछि कसैले ऐना राख्यो, एउटा दुईवटा थपिँदै गयो। यहाँ ठुलो दुर्घटना भएको थियो अरे, आराधना गर्नलाई कसै ऐना राख्यो र अब अहिले आराधना गर्नेहरूको सङ्ख्या बढ्दैछ। यति धेरै मात्रामा ऐना यहाँ टाँसिसकियो। ल हेर्नुहोस् त, भित्तामा सबै ऐनाहरू हुन्, लाखौँको सङ्ख्यामा ऐनाहरू जम्मा भइसकेका छन् यहाँ। यो जाम देख्नुहुन्छ गाडीको स्लो, त्यहाँ देवीको मन्दिर राखिएको छ, त्यहाँ पूजा गर्नेहरूको कारणले गर्दा यहाँ स्लो भएको छ, ताकि यात्रा सफल होस्, सुख शान्तिमयसँग बितोस् भन्ने कामना हो। ऐनाहरू हेरिराख्नुहोस्। र देवीको दाहिनेपट्टि देवीको मन्दिर बनाएको छ, झकिझकाउ। जय देवीमा रक्षा गरेर हाम्रो यात्रा। यो केही वर्षसम्म त्यति धेरै थिएन, यति धेरै ऐना बसिसक्यो, राखिसके मानिसहरूले, श्रद्धालुहरूले राखिसके। यही किसिमले राख्ने हो भने 20 वर्ष पछाडि त राख्ने ठाउँ पनि नहोला। हेर्दा यो वरपरसम्मै। र अहिले हामी खुर्कोट बजार आइपुगेका छौँ। यहाँ चाहिँ अब गाडीहरूले टाइम कार्डको एन्ट्री गर्छन्, यात्रुहरूले long term short term restroom use गर्छन्। अहिले हामी अगाडि बढेर घुर्मी छुट्टिने मोड आइपुगेका छौँ। यताबाट बायाँबाट गयो भने घुर्मी र प्लस हलेसी, सोलुखुम्बु, ओखलढुङ्गातिर पुगिन्छ भने हामी राइट टर्न गरेर अब हामी सिन्धुली खुर्कोट, सिन्धुलीबाट चियाबारी हुँदै हामीहरू उता बर्दिवास, उता कटारीतर्फ लाग्नेछौँ। र पानी नपरेको हुनाले अहिलेको हेर्नुहोस् त परसम्मको पहाडहरू छर्लङ्ग देखिएका छन्। बिचमा तुवालो छैन, बिचमा प्रदूषण छैन, पानीले सब बगाएर लिएर गएको छ। हरियाली पहाडहरू, बादलले छोपेका पहाडहरू पर परसम्म देख्न सकिन्छ। रमाइलो लागिरहेको छ आज। पानी नपरोस्, यस्तै भइरहोस्, यही कामना गरौँ, अगाडि बढौँ। यो हो सिन्धुलीगढी।
नेपालको ऐतिहासिक महत्त्व र बोकेको ठाउँ। चिसो छ, हेर्नुहोस् त कति राम्रो कुहिरो लागेको छ, हुस्सु ठन्डा। काठमाडौँ गर्मी खाएर यहाँ आइपुग्दा त साँच्चीकै स्वर्ग पुगे जस्तो लाग्दो रहेछ। हेर्नुहोस् त ल, कति मजा होला यहाँ। झ्यालको सिसा खोलेर मजाले हिँड्दाखेरि सरर ओरिजिनल एसी खाँदै हिँड्नुको मजा नै अर्कै छ नि। यो त कति मजाको यात्रा छ हाम्रो अहिले यहाँ। हामीभन्दा अगाडि गएको गाडी हो यो, गुडिरहेको छ। र अब हामी तलतिर झऱ्यौँ। सिन्धुली गढीबाट तलतर्फ ओह्रालो झर्दैछौँ। टर्निङहरू धेरै छन् यहाँ, तर रमाइला दृश्यहरू छन् कि। तराईको फाँट, समतल फाँटमा बसेकाहरूले यस्तो पहाड हेर्न पाउँदाखेरि साँच्चीकै आनन्दित महसुस गर्छन् नि। र चियाबारी आइपुग्यो। यो हो सिन्धुलीको चियाबारी। यो चाहिँ खाना खाने ठाउँको हब। पूर्वबाट आउँदा पनि यहाँ आइपुग्ने, काठमाडौँ जाँदा पनि त्यहीँ पुग्ने हब छ खाना खानेको लागि। र इभीवालाहरूले चार्जिङ गर्छन्।
बिस्तारै आउनु न त, म त अघि हिँडिसकेँ खाना खाएर। मलाई पो भर्खर भन्छ, उयो पछाडि चाहिँ म आउनु।
सिन्धुलीको सदरमुकाम सिन्धुली बजार। अब यसलाई हामी छाडेर अगाडि बढ्दैछौँ। यो पुलिसको चेकपोस्ट।
हाम्रो गुरु भाइले गाडी चलाएको धेरै भएछ, पट्टाइ लाग्दैन गुरु, सधैँ जाने सधैँ आउने, यही बाटो यस्तै सधैँ खाल्टा र खुल्टी नराम्रो बाटो छ, त्यसो कस्तो लाग्छ?
अब यो कुरामा अब यो व्यवसाय नै यही गर्ने भइसकेपछि पट्याइ लाग्ने भन्दा पनि खास मैले त यही गर्छु भनेर चाहिँ गरेको थिइनँ।
हजुर
एउटा इन्जोयमेन्टको लागि, एउटा भनौँ न अब त्यस्तैको लागि चाहिँ गरेको खास। तर गर्दा गर्दै अब प्रोफेसनल नै यही बनाएँ मैले।
हजुर।
अनि अब यहीबाट नै अब जीविका आर्जन गरिरहेको
अब बिस्तारै आर्जन गरेर आफ्नै गाडी पनि बनाउन सक्नु भएको हो कसो छैन?
छैन, अहिले त्यस्तो गरेको छैन। अब बिस्तारै हुनेछ, हुन सक्ने सम्भावना धेरै छ, अब सोच राखिरहेको छु।
ए अब निकट भविष्यमा हुन्छ सोच राख्नु भएको छ, राम्रो कुरा हो। अनि यसो छ नि त, यो अलिकति सिप जानिसकेपछि त मानिसहरू विदेश जान खोज्छन्, विदेशको चक्करमा लाग्छन्, तपाईँ त स्वदेशै बस्नुभएछ।
मैले पनि विदेशको लागि भनेर चाहिँ प्रोसेस गरेको थिएँ, अलिक राम्रो भएन भनेर नि अब लङ टर्म ग्याप भयो विदेश जानुमा।
हजुर, नगएको?
अनि अब यसलाई मैले स्थगितै अब गरिदिएको विदेश जाने भनेर चाहिँ।
ए ए
अब नेपालमै बस्ने, नेपालमै गरौँ, अब
ए मन थियो तर गइएन होइन त?
गइएन, जान मन भएको अब मेन पावरले अब भयो नि, अब जान लेखेको रहन्छ भनेर।
ए ए रहन्छ, राम्रो दुःख नेपालमै दुःख गर्न लेखा रहेछ।
अनि अब
भनेपछि घर परिवारसँगै बसेर आफ्नो परिश्रम आर्जन गरेर केही कमाइ हुनु पनि त राम्रै कुरा हो नि, विदेश किन जानु पऱ्यो र, होइन?
नेपालमै दुःख गर्नु त्यही भनेर नि अब पहिलादेखिकै रहर चाहिँ होइन विदेश जानलाई, बाध्यतै अब यही त हो नेपालको हालत होइन, गर्न नसक्ने, अब गरे पनि नहुने भनेर विदेश जान खोजेको।
हजुर। ए एउटा कुरा सोधिहालेँ मैले, गर्न पनि नसकिने गरेर पनि केही नहुने भनेको मतलब दुःख गरेर पनि त्यति कमाइ छैन भन्न खोज्नु भएको।
हजुर, कमाइ छैन नेपालमा,
ए अनि अहिले चाहिँ दुःख गरेपछि केही चाहिँ भएको छ, कसो छ?
भएको छ अहिले, अलिअलि ठिकै छ।
भएको छ, राम्रै भएको छ नि?
अब घर खर्च चलाउनलाई अब राम्रै भइरहेछ, खासै त्यस्तो दुःख परेको छैन।
ए ए ए ल, खुसी लाग्यो गुरु, परिश्रम गर्नु होला, उन्नति होस्, हाम्रो यहाँलाई शुभकामना छ है त।
हस्, धन्यवाद तपाईँलाई पनि। हुन्छ ल, हस्
र अगाडि बढ्दै जाउँ, बाटोमा केही देख्यो भने बोल्दै जाउँला है त गुरु।
हस् हुन्छ।
हाम्रो यस यात्रामा नेपालका एक प्रसिद्ध महानुभावसँग मेरो यहाँ गाडीमा भेट हुन गयो। उहाँ हाम्रै गाडीमा बस्नुभएको छ पछाडि सिटमा। उहाँको नाम चाहिँ चित्रकुमार कार्की। उहाँले चाहिँ नेपालीहरूको नाम उच्च अथवा नामलाई रोशन गराउनु भएको रहेछ। 6 पटक वर्ल्ड रेकर्ड कायम गरेर गिनिज बुकमा उहाँले नाम लेखाउनु भएको रहेछ। चित्रकुमारजी, मेरो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अब हजुरले 6वटा के के विधामा चाहिँ गोल्ड के अरे यो वर्ल्ड रेकर्ड कायम गर्नुभएको थियो, कृपया बताइदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद। मैले चाहिँ 2011मा मेची महाकाली उल्टो बाइक यात्रा गरेको थिएँ, प्लस अन्य विभिन्न
मेची महाकाली यात्रा गरे त्यो भने त भनेपछि के उल्टो चलाएको भन्ने सुनेको थिएँ, उल्टो चलाएर होइन?
हजुर बाइक चलाएको थिएँ र प्लस अन्य
ओ, उहाँले चाहिँ उल्टो बाइक चलाएर चाहिँ मेची महाकाली यात्रा सफल गर्नुभयो, जुन चाहिँ गिनेज बुक अफ रेकर्डमा कायम हुन गयो। अनि अझ अरू सर?
अरू चाहिँ लङ टेनिसहरूमा छ, संसारको सबैभन्दा छिटो खेल्नेहरू छ, ह्यान्डलले स्कोर बनाउनेहरू छ, अनि
लन टेनिस संसार छिटो खेल्ने, लन अलिक बिस्तारै सर, लन टेनिस छिटो खेलेको
लङ संसारमा सबैभन्दा छिटो खेल्ने छ, ह्यान्डलमा छ, एउटा चाहिँ हातले सबभन्दा छिटो स्कोर बनाउने छ होइन।
खेल्ने, हजुर। ए लन टेनिसमै, ए
हजुर त्यो कतिपय रेकर्डहरू त ब्रेक पनि भइसकेका छन् होइन, तथापि रेकर्डको सर्टिफिकेट त अब हुन्छ हामीसँग।
ए हुन्छ छ। र अब हामी हजुरको त्यो जुन मेची महाकाली यहाँले मोटरसाइकल उल्टो कुदाउनु भयो नि, त्यो कुदाउँदाखेरि यहाँलाई सकस चाहिँ कहाँ भएको थियो होला?
हजुर
कुन ठाउँमा के बाटो बिग्रिएको कारणले सकस भयो कि शारीरिक अस्वस्थता भयो कि बिच बाटोमा कसो रह्यो, के भएको थियो समस्या?
बाटो त एकदम मलाई चाहिँ यस्तो भयो, मलाई सुरुमा मान्छेहरूले मैले त मेची महाकाली कस्तो छ भनेर देखेको थिइनँ, म 81 बच्चा थिएँ, यो कस्तो हुँदो रहेछ भने फेरि यो
कति वर्षको उमेरमा त्यो गर्नुभएको यहाँले?
सानै पनि थिएँ, तर मेची महाकाली कस्तो छ देखेको थिएन।
हजुर।
चलाउँछु म गर्छु भनिहालेँ, फेरि मेरो गर्छु भनिसकेपछि मेरो पछि हट्ने बानी छैन, गर्छु भनेपछि गर्छु गर्छुवाला मान्छे हो होइन।
हजुर।
त्यो कारणले गर्दा फेरि मेची महाकाली गर्छु भने के गर्ने भन्दाखेरि म चाहिँ यो देशको लागि त्यति बेला व्याप्त भ्रष्टाचार थियो, देशमा अशान्ति फैलिराखेको थियो होइन, देशमा चाहिँ एउटा सन्देश दिने हिसाबले त्यति बेला नारा पनि लेखेँ मैले, शान्ति र संविधान युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र,
हजुर। शान्ति र संविधान युवाको अभियान। हजुर।
भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, पर्यटकलाई आकर्षित गरौँ र पर्यटन वर्ष 2011 सफल पारौँ भनेर थिएँ।
ए ए त्यसरी जानुभएको थियो।
सायद ती नाराहरू अहिले पनि यहाँले देख्न सक्नुहुन्छ, मिडिया हुने जताततै अहिले पनि गुगलमा खोज्नु भने भेटिहाल्नुहुन्छ।
छन् छन्।
हामी अब यता बर्दिवास नगएर अब कटारीतर्फको बाटोतर्फ अगाडि बढेका छौँ। बाटो अलिकति पानी पऱ्यो यहाँ आएर चाहिँ, यहाँबाट केही पानी सुरु भएको छ। अलिक चिप्लो अवस्थामा छ सडक। हाम्रो गुरुजीले शान्तपूर्वक गाडी चलाइरहनु भएको छ, ध्यान दिएर चलाउनु भएको छ र उहाँको चलाइमा हामीले विश्वास गरिरहेका छौँ। नगर्न पनि सकिँदैन, नकार्न पनि सकिँदैन, गर्नै पर्छ। तर उहाँ पर्फेक्ट चालक हुनुहुँदो रहेछ। र अब हामी सिन्धुली खोज, कमला खोजतर्फ आइसकेका छौँ। कमला नदी र वरपरका बस्ती, समतल भूभाग र केही मात्रामा पानी छिट्याइरहेको छ। हाम्रो स्क्रिनमा देखिरहेको छ पानी छिट्याएको। यसरी हामी अहिले नदीमाथि छौँ, पुलमाथि छौँ, अगाडि बढिरहेका छौँ। बाटोमा अब गाउँ बस्तीमा आइपुग्यो। हाँसहरू, गाईबस्तु, खसी बाख्राहरू सडकमा आउने। यहाँ चाहिँ अलिकति जोखिमपूर्ण यात्रा हुँदो रहेछ। र यहाँ दुईवटा बाइकहरू हामी सँगसँगै छन् कम्पिटिसनमा। उनीहरू आफू आफू पनि बिच पनि कम्पिटिसन र हामीसँग पनि अघि पछि अघि पछि हुँदै र सडक छाड्न चाहिँ उहाँहरूले मान्नु हुँदो रहेछ। सकेसम्म मजाले पछाडि हर्न बजाइरहन्छ, तर उहाँहरू अगाडि बढाइरहन्छ। अगाडि सडक विभागले राखेको दिशामूलक साइन देखियो। अब यता साइन हामीले पिर्लिक्क हेर्न पाएनौँ। र यहाँ यो चाहिँ कटारी आएको रहेछ, कटारी नगरपालिका। नगरपालिकाको एरियामा छौँ हामी अहिले। र कटारी नगरपालिका को यहाँ अब अगाडि गइसकेपछि यहाँ बाटो छुट्टिन्छ। हामी यताबाट बायाँतर्फ लाग्यौँ भने कटारी बजार हुँदै ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुतिर पुगिन्छ भने अब हामी राइट टर्न गरेर गाईघाटतर्फ मोडिएका छौँ। अब हामी गाईघाट जानेछौँ। यो बाटो सिधा पुल तरेर, यो तावाखोलाको पुल तरेर सिधा गयो भने मिर्चया, बायाँ टर्न गरेपछि गाईघाटतर्फ। र अब हामीहरू यो हरियाली हेर्दै अब अगाडि बढ्दैछौँ। खेत सुन्दर उत्पादन, धानको उत्पादन, सुन्दर दृश्यहरू मिलेका माथि पहाडहरू, महाभारत पहाड हुन् यिनीहरू, महाभारत पर्वत श्रृङ्खला। र अब हामी नेपालटार भ्याली प्रवेश गर्दैछौँ। यो हो नेपालटार भ्याली। कृषि उपज लगायत विकास हुँदै गएको, सहरीकरण बन्दै गएको ठाउँ कटारीबाट अब हामी नेपालटार पुग्दैछौँ। कटारी अलि अगाडि थियो भने नेपालटार पछि पछि नेपालटारले पनि यो सहरीकरणमा पछि पछि हात बढाउँदैछ। हरियाली छन्। अब हामी अझ अगाडि बढ्दैछौँ। यहाँ प्रहरीको चेकपोस्ट रहेछ, झन्डा राखिएको तिनवटा। नेपालटार बजार, यहाँ पनि झन्डा राखिएको रहेछ डिभाइडरको रूपमा। र अब हामी नेपालटार छाडेर जङ्गलतर्फ सोझिएका छौँ। चौहाडे क्रस गरियो। अब हामी गाईघाटको नजिक नजिक आइसकेका छौँ। यहाँसम्म हो गुरुजी। ल, तपाईँले काठमाडौँदेखि यहाँ गाईघाटसम्म राम्रोसँग ल्याउनु भयो चलाएर शान्तपूर्वक। तपाईँ एउटा कुशल चालक हुँदो रहेछ, खुसी लाग्यो है त। तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। मलाई हेरिरहनुभएका मेरा मान्यवर तथा साथीभाइहरू, 10 गते साँझ हामी काठमाडौँबाट गाईघाट पुग्यौँ र 11 गते कार्यक्रम थियो र कार्यक्रम हामीले समापन गऱ्यौँ। पानी झरीकै बिचमा कार्यक्रम समापन भयो।